अविरल वर्षातका कारण नुवाकोटको ग्रामीण भेग जोडिने सडक अवरुद्ध भएको सडक खुलाउन केही दिन लाग्ने। पुनर्निर्माणको लागि दोस्रो किस्ता रकम लिने अन्तिम समय सीमा सकिँदा पनि सम्बन्धित निकायबाट काम हुँदै नुवाकोटमा दोस्रो किस्ता लिनेहरूको संख्या 60,000 पुग्यो। र ककनीमा ट्रिपर दुर्घटना हुँदा एकजनाको मृत्यु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। शनिबार राति परेको अविरल वर्षातका कारण नुवाकोट सदरमुकाम जोड्ने सडक मार्गहरूमा क्षति पुगेको छ। ग्रामीण क्षेत्रमा सञ्चालित सबै सडक मार्गहरू रातभर परेको पानीले बिग्रिएका छन्। विशेष गरी नुवाकोटको तादी गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, तारकेश्वर गाउँपालिका, शिवपुरी गाउँपालिकाका नागरिकहरू सदरमुकाम विदुरसँगको सडक सञ्जालबाट बाहिरिएका छन्। अधिकांश स्थानमा सडक भाँसिएको, पहिरो आएर अवरुद्ध भएको छ। अवरुद्ध सडक खुलाउन पहल भइरहेको सडक डिभिजन कार्यालय नुवाकोटले जनाएको छ। यस्तै रसुवाबाट नुवाकोट हुँदै काठमाडौँ जाने सडक मार्गमा पनि पहिरो गएको छ। बेत्रावती भन्दा केही माथि सडकको विभिन्न स्थानमा माथिबाट पहिरो आएको, सडक भाँसिएको जिल्ला प्रहरी कार्यालय रसुवाले जनाएको छ। पहिरोका कारण मालवाहक सवारीका साथै यात्रुवाहक सवारी साधनहरू समेत रोकिएका छन्। यस्तै काठमाडौँ जोडिने टोखा चहरे सडक मार्ग र ककनी बालाजु सडक मार्गको विभिन्न स्थानमा आएको पहिरोले सडक अवरुद्ध भएको छ। नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 4 ढुङ्गे पौवामा अविरल वर्षातका कारण पहिरो जाँदा एक घर समेत बगाएको छ। पहिरोले कृष्ण लामाको घर बगाएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पहिरोले कुनै पनि मानवीय तथा चौपाया क्षति नभएको नुवाकोट प्रहरीले उल्लेख गरेको छ। यसैबीच अविरल वर्षाका कारण ककनी गाउँपालिकाको करपौवामा सडक अवरुद्ध भएको छ। निरन्तर पानी परिरहेको र पहिरोले बाटो बगाउँदा सडक अवरुद्ध भएको नुवाकोट प्रहरीले जानकारी दिएको छ। अवरुद्ध भएको सडक खुलाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। अब पालो आजको विचारको। आजको विचारमा हामीले नुवाकोटका नागरिकहरूलाई सोधेका छौं, नुवाकोटमा सडक मार्गको अवस्था कस्तो छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
यो वास्तवमा सरकारकै कमजोरी र स्थानीय सरकारको पनि कमजोरी हो मेरो देखाइमा। तिनैपट्टिको बाटो कि भत्काउनु हुन्थेन, एकपट्टिको भत्काएर अनि बनाइसकेर फेरि अर्को भत्काएर बनाउनु पर्थ्यो। सबै भत्काउनु यो राज्यको गल्ती हो।
यो बागेश्वरी सडक छ नि, सडक विभागले लिएको बनाएको, अनि पुरै पिचमाथि नालीको माटो हालेर सम्याएको, अनि नाली बनाएको, नाली ल्याउन त्रिशुली पानी लगाएर त्यो नाली हालेर अनि पानी बगाउनु पर्थ्यो। नाली हालेर भिरमा लगाएर बाटो खतमै छ, खाल्टाखुल्टी पुरै छ। ए भर्खर सडकले सुरु गरेको काम हो त्यो भन्दाखेरि नमान्नु भएको र लापरवाही गर्नुभएको चाहिँ हो।
अब अहिलेको जहाँसुकै बाटो खाल्टाखुल्टी बिग्रेको कारण चाहिँ जहाँसम्म लाग्छ मेरो सोचाइ र मेरो बुझाइमा चाहिँ जहाँ स्थानीय निकायमा को कमी कमजोरी देख्छु मैले है। स्थानीय जहाँ जननिर्वाचित छन् त्यो निर्वाचितहरूले कुनै पनि अलिकति राम्रोसँग उनीहरूले कुनै सही ढङ्गले निर्णय नलिनाले जहाँसुकैको बाटो बिग्रेको मैले महसुस गरेको छु।
बाटोको बारेमा भन्दा तपाईँको टेलिकमले जब बाटो बनाउँछ तपाईँको खाल्टो खनिदिन्छ, उनीहरूले पैसा दिन्छ सडक डिभिजन कार्यालयलाई, त्यो पैसा उनीहरूले कहाँ के गर्छ, बाटो बनाउँदैन, उनीहरूले कारवाही पनि गर्दैन। त्यसपछि खानेपानी उपभोक्ता समितिले, खानेपानी संस्थानले तपाईँको जब पिच गर्छ अनि बाटो खनिदिन्छ, जब बाटो भत्काइदिन्छ उनीहरूले जस्ता तस्तै राखिदिन्छ। यहाँ हाम्रो पसल अगाडि पनि तपाईँको रड ठाडो परेर यसरी रड निस्किराखेको छ। तपाईँको त्यो बाइक एक्सिडेन्ट भयो भने मान्छेको छातीमा बोक्ने स्थिति छ, तर कसैले त्यो वास्ता गरेको छैन अहिलेसम्म। बरु हामीले नै अलिअलि माटो हालिराखेका हुन्छौँ, त्यो कसैले वास्ता गर्दैन। सडक कार्यालय पनि इन्जिनियरहरू पनि तपाईँको आफ्नै सुरले हुन्छ, जहाँ बाटो बनाउनु पर्ने छ, जहाँ ठेक्का गर्नुपर्ने छ त्यहाँ नगर्ने, एकैचोटि तपाईँको तिनवटै बाटो खनेर भत्ताभुङ्ग बनाइदिन्छ। बनाउनलाई चाहिँ तपाईँको एकरूपता देखाउँदैन।
यो क्रम रोड पनि निर्माण हुने क्रम जारी छ हैन। अब अहिले यसलाई चाहिँ हाइवे गर्ने कुरो आइरहेछ, ठाउँ ठाउँमा बाटोहरू भत्किरहेछन्। अलिकति अब यो के छ भने वर्षाको टाइममा अब यो अलिक खाल्डाखुल्डी हुनु त्यो त स्वाभाविकै हो, अलिअलि हुन्छ। अब हामीसँग के छ भने त्यस्तो पर्याप्त मात्रामा चाहिँ म्यान पावरहरू जो छन् नि प्राविधिकहरू म पनि अलि अपरिपक्वता देखिन्छ, अलिकति कमिसनको खेलहरू पनि त्यस्तो धेरै बुझिन्छ होइन। त्यसले गर्दाखेरि अब खास हुन जुन हुनुपर्ने यो विकासोन्मुख हुनुपर्ने ठाउँमा जुन परिपक्व काम हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन। यहाँ चाहिँ विभिन्न अब चाहिँ दलका चाहिँ मान्छेहरू ठेकेदार भएका छन्, उनीहरूले राजनीतिक चाहिँ संरक्षण गर्छन्। त्यसपछि अब चाहिँ अनि त्यो आडमा उनीहरूले काम पनि राम्रो नगर्ने गाँव त्यो पनि हो।
सम्बन्धित निकायलाई जति सक्दो छिटोभन्दा छिटो कहाँबाट पैसा हाल्ने हो हाल र बाटो बना र क्वान्टिटी यतिदेखि यहाँसम्मको छ भनेर 20 मिटरको बाटो देखाएर 10 मिटरको क्वान्टिटी सक्यो भनेर बिचमा अधुरो नछोडिदिए भन्न चाहन्छु।
ठेकेदार राजनीतिक दलले नियुक्ति गरेका हुन्छन्। राजनीतिक दलले नियुक्ति गरेपछि कमिसनको चलखेल हुन्छ। कमिसनको चलखेलमा सबैलाई भाग बन्न पुर्याउँदै इन्जिनियर सबैलाई भाग बन्न पुर्याउँदाखेरि बाटो पम्चर हुन जान्छ। गाडी सधैँ बुझ्ने बित्तिकै सधैँ उक्किएर आउनु नै यो कमिसन हो। कमिसन बेगर बाटो बन्दैन। जसले योजना हाल्यो उसैलाई कमिसन चाहियो।
नेपाल सरकारलाई भनेर हामीले चाहिँ हाम्रो केही लाग्ने होइन। अब ठेकेदार साहबहरू चाहिँ आफ्नो दुःख सुख हाम्रो के के हो त्यो हामीलाई थाहा छैन भन्छ। बाटो लता मोटरसाइकल सुद्धा जाने ठाउँ छैन। अब भैँसी आल पछाडि हुन्छ, खेतीपाती अब गरे पनि त्यसमा चाहिँ होइन। अब वास्तवमा हामी देखाए चाहिँ अब कसलाई चाहिँ भनेर हामी कहाँ जाने? अब कोसित स्थानीय चाहिँ लाई चाहिँ भन्यो भने अब स्थानीय चाहिँ अब हामी मन्त्रालयबाट चाहिँ आदेश आउनुपर्छ भन्छन्, कस्तो आदेश आउने हो होइन। अब यो मौजाको बारेमा पनि रोकिया भन्छन् कोही होइन। अब त्यो यही किसिमका चाहिँ कुराहरूले चाहिँ नि बाटो लतालती भएर बसिरहेको छ। अब कति जनताले दुःख पाएको छन्, अब मोटरसाइकल देखिहाल्नु भएको छ होइन। अब मोटरसाइकल चल्नै हुन्छ, कोही लडेका छन्, कोही के गरेका छन्, अब चाहिँ हिला डुबेका छन्। अब यस्तै अब त्यो त के भन्छ, भैँसी बहनी आल बनाइदिए हुन्छ।
सम्बन्धित जस्तो कि नगरपालिका, वडा, नागरिक समाज भन्नेहरूले चाहिँ यस विषयमा आवाज उठाएको मैले चाहिँ अहिलेसम्म त्यसो महसुस गर्न सकेको छैन। किनभने बाटामा खाल्डाखुल्डी काहीँ तालहरू परेको छ। अनि जुन यो मैले विशेष भन्नुपर्दा चाहिँ जुन यो टुन्डी कन्स्ट्रक्सनले जुन यो बाटोहरू चाहिँ खन्ने काम गरेको छ, त्यहाँ चाहिँ उनीहरूले के गरेको छ भन्दाखेरि खाल्डाखुल्डी छ, अब बाइकहरू लिएर चाहिँ खाल्डो त होला, पानी त जमेको होला भनेर जाँदाखेरि चाहिँ पुरै बाइकै चाहिँ डुब्ने अवस्था अथवा त्यहाँ खाल्डो भएर बाइकहरू नै चाहिँ वारपार गर्न नसक्ने अवस्था छ।
यहाँको बाटो हेर्दाखेरि चाहिँ अब यहाँको मात्र भन्दा पनि समग्र नेपालकै बाटोको अवस्था चाहिँ अहिले दयनीय अवस्थामै छ। र विशेष गरी हामी चाहिँ सर्वसाधारणलाई र नियमित आवतजावत गर्नको लागि चाहिँ यस्तो बाटोको दुर्दशाले गर्दाखेरि हामीलाई चाहिँ घन्टौँ लाग्ने, काममा अब टाइममा समयमा नपुगेपछि काममा त्यतिकै ढिला सुस्ती, एक दिनमा हुने काम 4 दिन लाग्ने विभिन्न समस्याले गर्दाखेरि चाहिँ हामीले दुःख पाइरहेको छौँ। यस विषयमा चाहिँ सम्बन्धित निकाय, स्थानीय सरकार छ, अहिले त प्रदेश सरकार छ, त्यसै गरी केन्द्रीय सरकार छ, विभिन्न आफ्ना निकायहरूले चाहिँ जसले हेर्नुपर्ने हो, यो बाटोघाटो हेर्नुपर्ने हो, उहाँहरूको चाहिँ सम्बन्धित ध्यान जाओस् भन्न चाहन्छु।
ठेकदार र सडकका मान्छेहरू मिलिमतोबाट काम गरेका छन् जस्तो लाग्छ। मिलिमत काम के गरेका छन्? तस्करी दुई नम्बरी गरेका छन्। यिनीहरू सडकको लागि गरेका छैनन्, आफ्नो लागि गरेका छन्। त्यस कारणले यो सडक बनाउने भन्दा भत्काउनेमा यिनीहरूको विशेष बुझेको छु मैले।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। घर निर्माण अन्तिम चरणमा पुर्याएर तेस्रो किस्ता लिने भूकम्प प्रभावित लाभग्राहीहरूको संख्या नुवाकोटमा 14,000 नाघेको छ। अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटका अनुसार घर निर्माण सम्पन्न गरी वा छानो छाउने तहसम्म पुर्याएका 14,000 लाभग्राहीहरूले तेस्रो तथा अन्तिम किस्ताको रकम बुझेका छन्। यसका साथै अन्तिम किस्ताको रकम लिनका लागि माग गर्ने नागरिकहरूको संख्या पनि 3,000 रहेको छ। निजी संरचनाको छानो छाउने तहसम्म निर्माण सम्पन्न गरेका लाभग्राहीहरूले तेस्रो किस्ताको रकम निकासाको लागि सम्बन्धित वडाका प्राविधिकहरू मार्फत सिफारिस गरेको छ।
भूकम्पका कारण नुवाकोटमा झन्डै 80,000 घरधुरीमा क्षति पुगेको थियो। अनुदान वितरणको लागि राज्यले सर्वेक्षण गरेर नुवाकोटमा 70,000 घरधुरीलाई अनुदान वितरण गर्न मिल्ने सूचीमा राखेको छ। बाँकी नागरिकहरूले गुनासो फारम भरेका छन्। केही नागरिकहरूको गुनासो सम्बोधन भइसकेको छ भने अझै केही नागरिकहरूको गुनासो सम्बोधनको प्रक्रियामा रहेको छ। त्यसैगरी दोस्रो किस्ता लिने लाभग्राहीको संख्या पनि उत्साहजनक ढंगले वृद्धि भएको छ। तथ्याङ्क अनुसार 60,000 भन्दा बढी नागरिकहरूले दोस्रो किस्ताको रकम लिएका छन्। निजी संरचनाको जगतह पूरा गरी डीपीसी लेभलसम्मको संरचना तयार बनाएका भूकम्प प्रभावित नागरिकहरूलाई राज्यले दोस्रो किस्ताको रकम उपलब्ध गराउनेछ। पछिल्लो पटक गुनासो सम्बोधनपछि थपिएका समेत गरी कुल लाभग्राहीको संख्या 70,000 पुगेको छ, जसमध्ये करिब 66,000 भूकम्प प्रभावित नागरिकहरूसँग अनुदान सम्झौता भइसकेको शहरी विकास तथा भवन निर्माण डिभिजन नुवाकोटले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत रहेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार विकासले सबै लाभग्राहीलाई समेट्नको लागि मापदण्ड बाहिर निर्माण भएका घरहरूको सबलीकरणको लागि समेत प्राविधिकहरू परिचालन गरेको छ। नुवाकोटका 130 जना प्राविधिकलाई सबलीकरण तथा प्रबलीकरणको तालिम दिएर समुदायमा परिचालित गरेको जनाएको छ। यता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोस्रो किस्ताको रकम माग गर्ने अन्तिम समयको रूपमा 2075 साल असार मसान्त कायम गरेको थियो। राज्यले तोकेको समय सीमाका कारण दोस्रो किस्ता लिने नागरिकहरूको संख्यामा उल्लेख्य वृद्धि भएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटका प्रमुख उच्च श्रेष्ठले बताए। हाल राज्यले तोकेको अन्तिम समय सीमा सकिए तापनि अनुदान वितरण तथा दोस्रो किस्ता रकमको सिफारिस कार्य भने निरन्तर भइरहेको छ। नुवाकोटको पासाङलामु राजमार्ग अन्तर्गत ककनी गाउँपालिका वडा नम्बर 1 चिसो धारामा ट्रिपर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा सहचालक गोर्खा जिल्ला अजिरकोट गाउँपालिका 3 मेखराज गुरुङ रहेको नुवाकोट प्रहरी प्रमुख वसन्त कुँवरले जानकारी दिए। उनको उपचारको क्रममा मृत्यु भएको हो। ककनीबाट बालुवा लिई काठमाडौँतर्फ जाँदै गरेको बा 5 ख 4537 नम्बरको ट्रिपर साइड च्याप्ने क्रममा सडकबाट 300 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। त्यस्तै घाइते हुनेमा ट्रिपर चालक नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 का शेषमान तामाङ र शिवपुरी गाउँपालिका वडा नम्बर 6 का रोशन तामाङ रहेको प्रहरी प्रमुख कुँवरले जानकारी दिए। चालक तामाङको दाहिने हात भाँचिएको छ भने ट्रिपरमा सवार रोशन तामाङको टाउकोमा चोट लागेको छ। घाइतेहरूलाई उपचारको लागि काठमाडौँ लगिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटले गाँजामुक्त क्षेत्र बनाउने अभियानलाई निरन्तरता दिएको छ। बेलकोटगढी नगरपालिकालाई गाँजामुक्त बनाउने अभियान अन्तर्गत वडा नम्बर 11 को अमारेमा लगाएको सयौं बोट गाँजा नष्ट गरेको छ। बेलकोटगढी नगरपालिकालाई गाँजामुक्त बनाउने अभियान अनुसार आफ्नो वडाबाट गाँजा फडानी सुरु गरेको वडा अध्यक्ष रामहरि पाण्डेले बताए। गाँजा फडानीमा नेपाल प्रहरी, जनप्रतिनिधि तथा स्थानीयवासी नागरिकहरूको सहभागिता रहेको थियो। त्रिशुली काठमाडौँ 220 केवी सर्किट क्षमताको प्रसारण लाइनमध्ये काठमाडौँको माता तीर्थमा 1309 मिटर क्षेत्रमा भूमिगत प्रसारण लाइन निर्माण भइरहेको छ। प्रसारण लाइनको हाल 630 मिटरको काम करिब 48% निर्माण सकिएको छ। भूमिगत रूपमा 24वटा तार राख्न मिल्ने गरी संरचना निर्माण भइरहेको छ। स्थानीय बासिन्दालाई असर नपर्ने गरी निर्माण भइरहेको यो नेपालको प्रसारण लाइन निर्माणको इतिहासमा पहिलो भूमिगत प्रसारण लाइन भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन, सचिव अनुप कुमार उपाध्याय, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोजनाको स्थलगत निरीक्षण गरी बाँकी रहेको काम 2 महिनाभित्र सम्पन्न गर्न आयोजना र निर्माण व्यवसायलाई निर्देशन दिएका छन्। त्रिशुली करिडोरमा उत्पादित विद्युत प्रवाह गर्ने मुख्य तथा महत्वपूर्ण लाइन भएकाले तोकेको समयभित्र पूरा गर्न मन्त्री पुनले विशेष चासोका साथ पहल गरेका छन्। ठेकेदार कम्पनीले निर्माणमा भइरहेको स्थानीय अवरोध हटाई सुरक्षाको प्रत्याभूति दिन माग गरेको छ। यस्तै वन क्षेत्रको समस्या तत्काल समाधान भएमा 2 महिनाभित्र निर्माण सक्ने प्रतिबद्धता जनाएको छ। भूमिगत प्रसारण लाइन निर्माणका लागि हाल 270 कामदार परिचालित भएका छन्। प्रसारण लाइन तत्कालका लागि नुवाकोटमा निर्माण भइरहेको 60 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 1 को विद्युत काठमाडौँ ल्याउन निर्माण गरिएको हो। माथिल्लो त्रिशुली 1 को निर्माण आगामी पुसभित्रमा सक्ने लक्ष्य राखिएको छ। त्यसकारण पनि प्रसारण लाइन सोही समयभित्रै निर्माण गर्नुपर्ने दबाव परेको छ।
कुल 45 किलोमिटर लामो प्रसारण लाइनको 140वटा टावरमध्ये 127 को जग हालिसकिएको आयोजना प्रमुख फणिन्द्र राज जोशीले जानकारी दिए। भौतिक निर्माण 2 महिनाभित्र पूरा भए तार केही समयपछि तान्न सकिनेछ। प्रसारण लाइन आगामी दिनमा त्रिशुली करिडोरमा निर्माण भइरहेका जलविद्युत आयोजनाको विद्युत काठमाडौँ ल्याउन समेत प्रयोग गरिने प्राधिकरणले जनाएको छ। प्रसारण लाइन नेपाल सरकार तथा प्राधिकरणको लगानी र चिनिया एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको छ। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।